राष्ट्रिय समाचार समितिको यो प्रशासनिक भवनमा जहाँ चाहिँ फोटो प्रदर्शनी राखिएको रहेछ, यसको भिजिट गर्ने अवसर मिल्यो। गणतन्त्र पछिको नेपाल र त्यसभित्र खास गरेर चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि के भयो भन्ने सन्दर्भमा धेरै खालका मतलब टिका टिप्पणीहरू बाहिर सुनिने गर्छ र निराशा बढाउने र त्यसलाई चाहिँ व्यापक रूपमा मतलब चाहिँ बढावा दिने कामहरू पनि धेरै भइरहेको चाहिँ पाइन्छ, त्यो हामीले सुन्ने गरेका छौँ। धेरै हदसम्म यो प्रदर्शनीले त्यस कुरालाई चिर्नको निम्ति यो मद्दत गरेको छ भन्ने मलाई लाग्छ। सबै यो फोटोहरू चाहिँ हेर्दै गर्दा यो निकै नै मुलुकको निम्ति चाहिँ यो उपलब्धि हो। यदि मुलुकमा गणतन्त्र स्थापना नभएको भए यी उपहारहरू जो मुलुकका निम्ति र जनताका निम्ति गणतन्त्र नेपालले पस्किएको छ, यी उपहारहरू चाहिँ मुलुकले प्राप्त गर्ने थिएन। यो सामान्य कुरा र चान्चुने कुराभित्र पर्दैन। यो गर्न सकिने रहेछ, सम्भव रहेछ, यदि चाहँदा, इच्छा शक्ति हुँदा, भिजन हुँदा, चाहँदा भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ, त्यो पुष्टि गरेको छ। र हामीले छोटो अवधिमा म स्वयं पनि सङ्घीय संरचना अन्तर्गतको पहिलो तत्कालीन 1 नम्बर प्रदेशको मुख्यमन्त्री हुँदै गर्दा 3 वर्ष 6 महिना 7 दिन मुख्यमन्त्रीमा बहाल हुँदा म स्वयंले पनि केही कुराहरू चाहिँ मैले प्रमाणित गरेको छु। मेरै पालामा केही सडकहरू कालोपत्रे भए, मैले आफैले आफ्नो हातबाट शिलान्यास गरेँ र कालोपत्रे भएका सडकहरू मेरै हातबाट उद्घाटन पनि भए। हामीले थुप्रै सडकहरू यति बेला लगभग चाहिँ 62 देखि बढी सडकहरू कालोपत्रे भइसके प्रदेश, अहिले कोशी प्रदेशमा। त्योभन्दा बढ्ता सङ्ख्यामा चाहिँ पक्की पुलहरू बनिसकेका छन्। हामीले 3.5 वर्ष 4 वर्षमा 6 लेनको बाटो बनाएका छौँ। यो प्रदेशमा त्यो बाटो राखिएको भए अझ मतलब त्यसले एउटा चाहिँ थप मान्छेमा एउटा त्यसले उत्साह थप्थ्यो जस्तो लाग्छ। यसरी चाहिँ हामीले हाम्रै पालामा यो विकास भन्ने कुरा टाढाको कुरा होइन रहेछ, समृद्धि हामी पस्कन सक्ने रहेछौँ। त्यो हाम्रै पालामा, हाम्रै हातबाट, हाम्रै नेतृत्वमा भन्ने कुरा चाहिँ हामीले सिद्ध गरेको हुनाले त्यो सम्भव छ। तर दुर्भाग्य मुलुकमा राजनीतिक अस्थिरता यो लगातार जारी छ र त्यही अस्थिरताका कारणले सबै व्यवस्थाहरू, प्रणालीहरूलाई कमजोर बनाउँदै आइराखेको छ र पटक पटक जनताले चाहिँ लोकतन्त्र गणतन्त्रका निम्ति लड्दै आउनु परेको छ। तर अहिले मुलुकमा चाहिँ नेपाली जनता नै मालिक भएको अवस्था, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको अवस्थामा यसभन्दा माथि अर्को कुनै प्रणाली र शासन व्यवस्था नहुने भएको हुनाले जतिसुकै जताबाट भए पनि, जे खालका निराशाहरू बाँड्दै गरिएको भए पनि यही गणतान्त्रिक चाहिँ व्यवस्थामा, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नै मुलुकको चाहिँ भविष्य सुरक्षित छ, समृद्धि त्यो सम्भव छ। तर त्यसका निम्ति पहिलो शर्त हो आजको आवश्यकता त्यो राजनीतिक स्थिरता। राजनीतिक स्थिरता सुशासन बिना विकास र समृद्धिको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यसैले त्यो अनिवार्य शर्त हो। यसतर्फ सबैको ध्यान जान चाहिँ आवश्यक छ कि यो राजनीतिक अस्थिरता तोड्नको निम्ति सबै राजनीतिक दलहरू गम्भीर बन्नु पर्यो, जिम्मेवार बन्नु पर्यो। यो अस्थिरता, यो अराजकता, यस प्रकारको चाहिँ अवस्थाबाट मुलुक बन्दैन। त्यसैले मुलुक बन्छ, बनाउन सकिन्छ, स्रोत सम्भावनाहरू भरिपूर्ण छन्। हाम्रा छिमेकी दुईटा मुलुकहरूलाई मात्रै एउटा सन्तुलनमा राखेर हामीले मुलुक बनाउन चाहने हो भने 10-15 वर्षमा एउटा नमुना देश चाहिँ बन्न सक्छ। त्यसैले गणतन्त्र नेपालमा भएका त्यही मुख्य मुख्य मतलब चाहिँ कामहरूलाई हाइलाइट गर्ने हिसाबले र यसलाई प्रचार गर्ने हिसाबले जुन यो प्रदर्शनी यहाँ चाहिँ भएको छ, यो सराहनीय छ। र यसलाई चाहिँ कसरी मतलब चाहिँ प्रचार गर्न सकिन्छ, कसरी नागरिकहरूमा चाहिँ पुर्याउन सकिन्छ र उत्साह भर्न सकिन्छ भन्ने कुरातर्फ चाहिँ सबैको चाहिँ ध्यान जान जरुरी छ। र यो चाहिँ फोटो प्रदर्शनीको लागि म धन्यवाद भन्न चाहन्छु।